सबैलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आजको भिडियो सुरु भइसकेको छ। अनि त्यसपछि अहिले चाहिँ म यहाँ भर्खर कोचिङबाट आएको अनि back to the my field. के के बोलेँ इङ्ग्लिस, त्यही हो होइन। अनि त्यसपछि आज चाहिँ म धेरै दिनपछि भ्लग बनाइरहेको छु। ठुलो भइसकेँ नि म, भोइस पनि चेन्ज भइसक्यो हेर्नु त। अनि त्यही हो, के घरको घर परिवार र साथीहरूको डिमान्ड बढिसकेपछि किन भ्लग नबनाएको, सबिनले किन भ्लग नबनाएको भनिसकेपछि आज फिल्डतिर ब्याक हुँदैछु। अनि त्यसपछि आफू मात्र आफ्नो लागि मात्र बाँचेर भएन नि त, अरूको लागि पनि बाँच्नु पऱ्यो भनेर आइसकेँ म फर्ममा। अनि म चाहिँ भर्खर कोचिङ गएर आएको। अनि त्यसपछि यो होमवर्क गर्नुको लागि त्यहाँ छ। अनि मम्मी देखाउँछु तपाईँलाई। मम्मी, आज त नि भिडियो बनाएको त
के भन्नु?
कस्तो ठिक छ? मैले भिडियो बनाएको मैले राम्रो कि नराम्रो?
के थाहा त अल्छीको कुरा मलाई।
यो अहिले भिडियो बनाएर अहिलेको अहिले पोस्ट गर्छु म। उता पात त गर्न त मेरो त।
छ्या सोली उता जा, दुध खाएको पात गनाउँछ।
उयो उता माथि जानुपर्छ कि पर्दैन?
पर्छ नि अहिले एकछिनमा कुखुरा छोप्नु, त्यो बत्ती बाल्नु पर्छ नि।
होमवर्क पनि कति धेरै छ, काम पनि थोरै छैन।
अब जाउँ त्यति नै गर्नु, अहिले गर न लु होमवर्क, म गर्छु नसकी नसकी बिस्तारै।
तपाईँ खाना पकाउने काम गर्नु, पानीहरू म थपिदिन्छु। मलम लाउनु पऱ्यो, मलमहरू लाउनु पऱ्यो।
म के मलाउनु चाकमा? के मलम लाउनु?
खुट्टा हातहरूमा नि मच्छरले टोक्छ।
के को? ए अँ लगा, मेरो यहाँ खुट्टा बरर पारिस।
त्यति बेला भिडियो बनाउने बेला मेरो कस्तो थियो होइन भोइस, अहिले कस्तो भइसक्यो।
अनि मलाई मात्रै किन देखाएको?
ल नि त ल,
मलाई मात्रै हट्का नदेखा, यहाँ अनुहार सनुहार सबै डढेछ।
के हुँदैन, जे भयो नि तपाईँ राम्री छ क्या मेरो नजरमा। ल म गएको त्यही हो। अनि त्यसपछि अब होमवर्क गर्नुपर्छ। बोल त त्यही हो पहिले जस्तो, त्यसपछि के छ हालखबर त्यही हो, ठिक छ होइन, त्यही हो। अनि यहाँ हाम्रो गार्डन छ, गाह्रो छ लाइफ। एकछिन होमवर्क गर्ने, अहिले होमवर्क गरेर भेट्छु। उता मासतिर जाने बेला हाम्रो फेरि राँगाहरू अस्ति नैको भिडियोहरू, मेरो भिडियो पहिला पहिला हेर्नेहरूलाई चाहिँ थाहा छ होइन, के अरे हाम्रो राँगा पाले त्यो सानो सानो थियो, अनि त्यसपछि अहिले चाहिँ त्योहरू बिग बिग भइसक्यो।
रोहन उयो पाउडरले त्यहाँबाट।
हजुर ल त्यहाँ एकछिन काम गर्छु अनि त्यसपछि अहिले भेटौँला। ल म चाहिँ उता मासतिर हिँडिसकेँ। अनि त्यो के अरे कुखुराहरू छोप्नु अनि बाबालाई सघाउनु जाने भनेको त बाबा त आज छिटै ल्याउनु भएकोले सघाएन, बाबा आउनु भइसक्यो घरतिर। अनि यो घर उता छ, क्वालिटी चाहिँ फेरि लसुन आइरहेको होला। अनि त्यही हो, म चाहिँ कुखुरा छोप्नु जानु लागेको। पाडासाडा सबै बाबाले गर्नु भइसक्यो, बाहिरै होला पाडा पनि, भरे मम्मीहरू सुत्नु जाने बेला छोप्नुहुन्छ। उयो त्यो पाडाहरू पनि, ए मम्मीहरू पनि त्यही माथि घरमा सुत्नुहुन्छ। अनि के भइरहेको छ यो भोइसलाई, क्यामेरा देख्ने बित्तिकै नर्भस भएको जस्तो भएको त मलाई। अनि म एक्लै यो घरमा सुत्छु, यत्रो ठुलो घरमा I'm alone. अनि त्यही हो, गाह्रो छ लाइफ, जानुपर्ने हुन्छ कुखुरा सुखुरा छोप्ने। अनि त्यसपछि हाम्रो थला कस्तो भइसक्यो देखाउँछु, पुरा धान रोप्दा हुन्छ है। यो कहाँ रोपेको, हामी त्यहाँ गऱ्यो भने त के के फल्छ के के त्यहाँ खतरा हिलो भइसक्यो, पुरा ग्याच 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 भन्ने भइसक्यो। अनि त्यही देखाउने नै छु, सबर गरेर बस्नु होला। ल ल बाई। भाते खाते मेरो भाइ, तैँले भनेर ल्याउन। भाते खाते मेरो भाइ। आऊ आऊ भेटास भेट्छ साला भाते खाते, जिस्काइरहेछ मलाई। बच्चाहरूले नटेर्ने भइसक्यो। राजकुमार अङ्कल मेरो भाइ के छ? राजकुमार अङ्कल मेरो भाइ ठिक छ?
लाटाले पापा हेरेछ हेर्छ त। यस, अल राइट, आइपुग्यो। गेटदेखि हाम्रो प्रवेश हुन्छ भने यहाँ चाहिँ गेट राक्सहरू यत्रो भएपछि मेरो भाइहरू सबुट तेरो दादा आयो, दादा मार्ते मार्ते अरे अटेरी भएछ अरे। हुट मस्त पऱ्यो। हुट आप लोग को हम दिखाएंगे। ए के उठाउनु है, दुख्यो होला मेरो बाबुहरूलाई। अस्ति नै किन्ने बेला पहिलाको भिडियो हेरेर आउनु ल पहिला। ए कति सानो थियो पहिला किन्दाखेरि, अहिले हेर्नु कन्डोमा बोसो बढेछ। अनि धान रोप्ने ठाउँ यस्तो छ, अलिक उज्यालोमा देख्थ्यो कि यस्तो हिलो छ, क्याच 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 क्याच। हामीले यो पनि बनाएको बाले, के अरे यो हिलोमा टेक्नुको लागि गमबुट पनि किन्नु भएको। अनि यहाँ पन्जा पनि थियो। यो चाहिँ पराल आज भर्खर ढेराउनु भएको, त्यही ढेराउँदा ढेराउँदा मम्मीलाई गाह्रो भएर त्यस्तो भन्नुहुन्छ। अनि यो चाहिँ बेलुका पाडा बन्ने ठाउँ। अनि हामीले यसरी भएर हुँदै बत्ती बाल्नु पर्ने हुन्छ। यो चाहिँ त्यही आर्टिफिसियल नाबर, हुन त सबै आर्टिफिसियल नै हो। माइजू, what are you looking for? ए अघि भर्खर पो आएको हो। गाह्रो छ। आइया यहाँ यो हाम्रो घर, यहाँ कुखुरा छ, कुखुरा राजा, कुखुरा मेरो भाइ बहिनी हो क्यारे। अनि म तपाईँहरूलाई यहाँ मम्मी बाबाको बेडरुम देखाउँछु। मम्मी बाबा सधैँ यहीँ सुत्नु आउनुहुन्छ। यहाँदेखि प्रवेश हुन्छ हाम्रो। अनि चप्पल यहाँ ट्याक्क खोल्ने। अनि यहाँ चाहिँ ए त्यति राम्रो छैन कि, यहाँ बेड छ, झुल छ। अनि यहाँबाट बाहिरबाट केही नहोस् भनेर, धुलोहरू नहोस् भनेर जाली छ। अनि त्यो के अरे पानी परेर भित्र नआओस् भनेर यो के हो यो बोरा टाँगेको छ। अनि त्यस्तै यहाँ के केहरू छ, अब त्यो चाहिँ के देखाइरहनु होइन। अनि त्यही हो, त्यहाँ अन्डा रहेछ जुन मसँग पनि त्यही हो, जाउँ अब घरतिर। अहिले चाहिँ अनि म यहाँ रात परिसकेको छ, खानासाना खाएर मम्मीहरू पनि मासतिर जानु भइसक्यो। अनि घरमा त एक्लै छु म, अनि के गर्ने भनेर यहाँ कपडा धुन लागेको। कपडा भन्दा नि यो भोलि स्कुल लाएर जानुको लागि सर्ट धुन लागेको। पुरा फोहोर छ गर्मीले, गर्मीको पसिनाले सबै हुन्छ। अनि त्यही मजाले कचाकच सर्ट त बाहिर रहेछ। अनि बाहिर भर्खर यस्तो राति हेर्नु कस्तो अँध्यारो छ, यस्तो राति ढोका खोलेर लिएर आएको, किनकि भोलि त कपडा लाउनु पऱ्यो। अब यो धोइसकेपछि अनि त्यसरी यसमा यो धोइसकेपछि अहिले त्यहाँ सुत्ने बेलामा ओछ्यानमा राखिदिने, अनि पङ्खाले सुक्छ। अनि म आज तपाईँहरूलाई सब कुरा भन्छु किन मैले यो भ्लग छोडेको यताउता भनेर। किन छोडेको भने चाहिँ मैले होइन यस्तो भएको थियो कि के अरे त्यो छ नि के हो, म अहिले बच्चै छु नि त। अनि त्यही स्कुलहरू हुन्छ, स्कुलमा होमवर्कहरू दिन्छ, पढ्नु दिन्छ, त्यही। अनि यो भ्लग बनाउनु भएकोले डेली भ्लग हाल्नुपर्छ नि त यसमा त। अनि त्यही यस्तो के अरे भ्लग बनाउनुको लागि म उयो भ्लगमा पुरा एडिक्ट भइसकेको थिएँ कि म। अनि होमवर्क सोमवर्क केही नबनाउने, अनि त्यसपछि नपढ्ने त्यस्तो भइसकेको थियो। अनि सधैँ फेलका फेल फेलका फेल हुने। अनि त्यसपछि के अरे भ्लग बनाएन भने के हुन्छ भनेर यस्तो भ्लग बनाउनु छोडेर पढेको खतरा आयो नि त। अनि त्यसैले अब चाहिँ दुवैतिर मेहनत गर्ने। भर्खर होमवर्क गर्दा गर्दा बसेकोमा दिमाग खराब भइसक्यो। अब यो कपडा धोएर फेरि होमवर्क गर्न जानुपर्ने हुन्छ, भ्लग एडिट गरिदिने अनि त्यसपछि होमवर्क लेख्ने अनि यो भ्लग अपलोड गरिदिने, त्यसैले हो। अनि त्यसपछि त्यो पढाइ नै सब थोक होइन नि त, त्यसैले पनि अनि अरू ठाउँतिर पनि लाग्नुपर्छ भनेर यो भ्लग चाहिँ मैले नछोडेर कन्टिन्यू गर्ने सोचेको। अब चाहिँ कन्टिन्यू नआए पनि एक दुई दिनमा चाहिँ फिक्स आउँछ ल, I swear. त्यही जहिले डेली धुन्छु यो, त्यो पनि फोहोर हुन्छ। खास गरी यस्तो उयोहरू चाहिँ धुनुपर्छ, यो कलरहरूमा घाँटीको यस्तोको फोहोर लाग्छ नि, अनि यसलाई ज्यादा टार्गेट बनाएर गर्नुपर्छ। अब दादाले कमब्याक हान्छ खतरा सब ठाउँमा, भ्लगतिर पनि अनि यतातिर पनि। भ्लग चाहिँ हेर्नु पऱ्यो गाइस, फेरि सबले मैले भ्लग बनाएको मात्र चाहिँ हुनु भएन, भ्युजहरू जानु पऱ्यो होइन पहिलाको जसरी नै। अब बाबाले त्यत्रो के के किनिदिनु भएको छ अनि त्योहरू त खेर फाल्नु भएन नि त। त्यसैले पनि मैले यो सोचेको, यो निर्णय लिएको हो, अब चाहिँ गर्छु भनेरै कन्टिन्यू गर्छु यो सब। यो माइक मात्रै दुइटा छ अनि त्यो के गर्नु, अब भ्लग त बनाउनै पऱ्यो। के अरे त्यो त्यसको सदुपयोगको लागि भयो भने म भ्लग बनाउँछु। अनि त्यो 38,000को त गिम्बल मात्रै छ भने त्यसलाई के गर्ने, यस्तो गिम्बलहरू झन् अझै कति छ कति। त्यसैले त्यही हो ल, अहिले भेट्छु बाहिर। अब त्यही हो। अनि त्यसै अब भोलि किनभने पर्सिको भिडियोमा भेट्छौँ ल। Bye bye, peace out.